हेर्दा मेरो परिचय दिन चाहन्छु। म एउटा जेनजी, म गर्वको साथ भन्छु म एउटा जेनजी, किनभने वर्तमान समयमा जेनजीले हेर्ने दृष्टिकोण फरक भइरहेको छ। जेनजीले यो गर्यो, जेनजीले त्यो गर्यो, जेनजीले आतंक फैलायो, द्वन्द्व सिर्जना गर्यो। म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु, के हामीले गरेकै हो त? हाम्रो उद्देश्यहरू त्यही थियो त? हाम्रो मागहरू त्यही थियो त? म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू कस्तो छौँ भने नि, हामी नेपालीहरू सायद पसल पसल घर घरबाट हाम्रो आवाजहरू सुनिरहनु भएको छ होला, सुन्नुहोस्। हामी नेपालीहरू कस्तो छौँ भने देशको लागि हामी मर्न पनि सक्छौँ, मार्न पनि सक्छौँ, लड्न पनि सक्छौँ, जे गर्न सक्छौँ, तर क्षणिकको लागि, केही समयको लागि हामी पछि एक दुई दिनदेखि पछि सर्दै सर्दै जान्छौँ, धर्म जात भन्दै पछि सर्दै सर्दै जान्छौँ। हामी बिर्सिन्छौँ कि त्योभन्दा अगाडि हामी नेपाली हो भनेर बिर्सिन्छौँ। हामी बिर्सिन्छौँ। हामी देश परिवर्तन गर्नको खातिर कति खुन बगेको छ, कति शहीद भएको छ। सुन्दर रोजगारको लागि विदेश पलायन हुँदाखेरि उहाँहरूको कफन बक्समा फर्किँदाखेरि हामी बिर्सिन्छौँ, सबै कुरा बिर्सिन्छौँ। तर देश बनाउनु छ भने घर घरमा बसेर स्ट्याटस लेख्दै फेसबुकमा हालेर सोसल मिडियातिर हालेर यो भएन त्यो भएन भनेर देश बन्दैन। बन्छ त देश? त्यसैले हामी घर घरबाट उठ्नुपर्छ, हरेक ठाउँ ठाउँबाट उठेर अगाडि बढ्नुपर्छ। किनभने हामी जेनजीहरूको माग अझै पनि पुरा भएको छैन, छैन पुरा भएको। बरु जेनजीलाई झुन्ड झुन्डमा विभाजन गर्ने प्रयास भइरहेको छ। यो जेनजी त्यो जेनजी, यो पार्टीको जेनजी त्यो पार्टीको जेनजी। जेनजी भनेको कुनै पनि बाउको गोजीको त्यो झोला के भन्छ, झोले होइन, कुनै पनि झोले होइन। जेनजी भनेको एउटा भावना हो, एउटा आवाज हो। खबरदारी गर्न चाहन्छु म। थाहा छैन उनीहरूलाई नेपाल आमा रोइरहेको छ, प्रश्न गरिरहेको छ, देश परिवर्तन गर्नको खातिर कयौँ शहीद भए, उहाँहरूको आत्माले प्रश्न गरिरहेको छ कहिले आउँछ परिवर्तन। हरेक व्यवस्थाहरूले प्रश्न गरिरहेको छ कहिले आउँछ परिवर्तन। यसर्थ म इलामबाट आएर यो भन्दै गर्दाखेरि यो ठाउँबाट आएर यो भन्नु भन्ने हजुरहरूले कुरा नगर्नुहोस्, किनभने अहिलेको समयमा यो ठाउँ त्यो ठाउँ, यो जात त्यो जात, यो धर्म त्यो धर्म होइन। हामी सच्चा नेपाली भएर अगाडि बढ्नुपर्छ, हो कि होइन? हामी अगाडि बढ्नुपर्छ एक भएर, किनभने राजतन्त्र देख्यौँ, गणतन्त्र देख्यौँ, परिवर्तन देखेनौँ। रुख देख्यौँ, घाम देख्यौँ, अस्य हतौडा देख्यौँ, तर परिवर्तन देखेनौँ। त्यसैले हामी युथ, हामी हो देशको भविष्य, हाम्रो हातमा छ देशलाई कस्तो बनाउने। त्यसैले हामी एक भएर अगाडि बढ्नुपर्छ, किनभने एउटा हातले मात्र कहिले ताली बज्दैन, बज्छ त? त्यसैले हामी एक भएर अगाडि बढ्नुपर्छ, किनभने चाहियो चाहियो हामीलाई परिवर्तन, चाहियो चाहियो हामीलाई परिवर्तन, हिमाल पहाड तराई परिवर्तन, हरेक ठाउँ ठाउँ बस्ती परिवर्तन हामी गरे गर्छौँ, हामी मरे मर्छौँ, तर चाहियो हामीलाई। जय नेपाल। परिवर्तन देशले हाम्रो खाँचो छ, चारतिर द्वन्द्व नेपाल आमा रोइरहेको छ। यो कुरा साँचो।
जेनजी, म बोल्छु, मेरो मनको पीडा आक्रोश शब्दद्वारा खोल्छु। म बोल्छु, म बोल्छु। राजनीति सेवा तर भोर बनाइरहेको छ, हरेक कुरामा न्याय चाहियो तर खोइ कहाँ छ? शिक्षा अर्थ प्रणालीमा पनि घुसपेट भइरहेको छ, यो कुरा सबलाई थाहा छ, तर सबै किन चुप लागेको छ? सडक कृषि उद्योगहरू नाम मात्र भयो, हरेक करको पैसा खोइ कता कहाँ गयो? व्यवस्था लुट्यो, समय लुट्यो, सबै कुरा लुट्यो, जनता बोक्रो, नेपाल खोक्रो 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 मात्र रह्यो। देश कहाँ पुग्नु पर्ने तर कहाँ झरिरहेको छ? न्याय पाउनु युद्ध दिन रात गर्नु परिरहेको छ, सत्य नारा लाग्दा गोली खानु परिरहेको छ, लाखौँ शहीद कयौँ घाइते सपना पुरा भएको छैन, कहिलेसम्म बस्नु पर्ने लागेर चुप। देश बन्छ विकास हुन्छ झुटो आफूसँग मात्र खुब, दानवको कार्य गरी नका बुद्धको रूप जस्तो गरी त्यस्तै हुन्छ, यो कुरा त बुझ। त्यसैले यो जेनजी युथको आह्वान हो, यो आमाहरूको आशा हो, आवाजविहीनहरूको आवाज हो, हरेक नेपाली जनसमुदायको भविष्यको सपना हो। त्यसैले परिवर्तन ल्याउँ, देशले हाम्रो खाँचो छ, चारतिर द्वन्द्व, नेपाल आमा रोइरहेको छ, यो कुरा साँचो छ। अब दिन आएको छ, एकौँ युवा परिवर्तन साँच्चै नै देशलाई खाँचो छ, परिवर्तन साँच्चै नै देशलाई खाँचो छ। धन्यवाद।